हेर्नु मिल्दैन है सर, यो अब अदालतबाट सूचना लिने हो, अरू मिल्दैन।
हजुर हजुर।
मैले क्वेसन गर्न खोजेको थिएँ, अब त्यो गर्नु मिल्छ कि मिल्दैन, तैपनि हाम्रो पक्षमा सुनवाई हुने सम्भावना कति छ भनेर।
गर्नु न। भोलि लाइभ आउने सम्भावना 98% छ दाइ भनेर भनिसक्यो त मनोज सर। अब अहिले सम्भावना भनेको त्यही हो।
ए होस्, त्यतिमा मलाई खुसी लाग्यो सबैलाई, हामीलाई जतिजना छौँ है।
अहिले अब केही नयाँ कुराहरू नहोला, आज जस्तै कुराहरू भयो भने भोलि कन्फर्म हो, टेन्सन छैन त्यसमा।
हो हो, हामी पोजिटिभ हुने हो साथी हो, पोजिटिभ हुने हो। अब एक दिन मात्रै म्याद थप भएको छ, यसलाई पनि पोजिटिभ रूपमै हेर्नुपर्छ। साथीहरू म्युट गर्नु पर्यो हौ, कता यस्तो डिस्टर्ब आएको, डिस्टर्ब आयो हो। ए अब एकदम राम्रो हुन्छ, अब के राम्रै हुनुपर्छ भन्ने विश्वास छ मलाई पनि।
होइन हजुर, अभियोग अहिले यति चाँडो जान्न, अभियोग जान त 24-25 दिन लाग्छ। अहिले म्याद थपमा अचेल नयाँ मुलुकी संहिता कानुन आएपछि म्याद थपमा पनि बहस गर्न पाइन्छ, अब म्याद थपलाई च्यालेन्ज गर्न पाइन्छ। धेरै दिन म्याद थप गर्न हुन्न, मान्छेलाई घाटा लाग्छ, मान्छेलाई अब अरबौँको कारोबार छ, यस्ता मुद्दामा घाटा हुन्छ। बाहिर बसेर चाहिँ अगाडि चाहिँ प्रक्रिया अगाडि बढाए हुन्छ भनेर आदेश आउन सक्छ के न्यायालयबाट है। त्यही हो सर, भित्र थुनिन पर्दैन, बाहिर बस्ने, तर अनुसन्धान भइहाल्छ। अनि पछि बयान गर्न जाने अब 18-19 दिनपछि अदालतमा फेरि।
हाम्रो बहिनी पनि आउनुभयो, सिडी बहिनी, साथीहरूले खोज्दै हुनुहुन्थ्यो।
ल ल, मलाई झारिदिनु नि त, मलाई माथि लिनु सब।
के छ बहिनी?
म अलिक हेल्थ इस्यु छ क्या, 2-3 दिनदेखि पुरै एकदम छाती दुखेर ज्वरो आएर।
ए हुन्छ हुन्छ सर, रेस्ट गर्नु ल, राम्रोसँग बस्नु।
म अब पहाडतिर जान आँटेको दाइ, गर्मीले बस्नु नसकेर अब यहाँ पनि।
काठमाडौँमा पनि त्यस्तो भएर
गर्मी छ नि काठमाडौँ छोड्नु, भक्तपुरमै त यस्तो गर्मी छ।
एउटै कुरा त हो नि काठमाडौँ भक्तपुर त साथी,
होइन, अलिक चिसो हुन्छ भक्तपुर, जाडोमा अलिक चिसो हुन्छ।
त्यस्तो पनि हुन्छ र सर।
पछाडि हल्ला आएको छ सर, हो सही हो। यहाँ बाबुहरू एकदम कडा छन्, नरो आज गर्मी छ, त्यही भएर कोठाभित्रै बसेछु।
हुन्छ हुन्छ एमके सर, जानुपर्छ। हुन्छ साथीहरूले मलाई मेसेज गर्नु न वाट्सएपको ग्रुपको लागि त।
48 डिग्री अरे यहाँ परासी तपाईँको 48 आइसक्यो सर, बर्बाद पारिसक्यो।
हो र सुधीर सर?
त्यसमा त उहाँ बरु आदित्यको एरिया हाम्रो उता कन्यामतिर जानुपर्छ, कन्याम भेडेटार चिसो होला बरु।
ए बबाल हुन्छ नि दाइ, कन्याम भेट्दा त बबाल मजा आउँछ नि। Climate is awesome. यस्तो सर वाट्सएप ग्रुपमा मेसेज गर्न भने
अहिले मिल्दैन कसैले गर्नु वाट्सएपमा, अहिले मैले र केटजीले मात्रै मिल्छ।
700-800 मात्रै मेसेज गर्नु भने नि 700-800 पढ्न सक्नुहुन्छ।
1500 पुगेपछि अनि यसको एडभान्स कोर्स सुरु हुन्छ।
हो दाजुको अवस्था राम्रो छ हजुर, राम्रै छ। हो हजुर, एक दिन थपेको न्युज आएको छ, हामीले पनि त्यही हो, अपडेट त्यही हो सर।
न्युज आउनु परेन सर, आधिकारिक न्युज हामीले भनेछौँ, आधिकारिक भित्र बहस गरेर आएपछि हामी कुरा गरेको है सर, आधिकारिक यही हो। अब यसलाई टाइम लाग्छ आफ्नो न्युजमा, हामीले आइसक्यो है, हाम्रो आधिकारिक हो सर।
हाम्रो झमेन सरले बुझेरै भन्नुभएको हो, साथीहरू छन् दाइको त आफै लयर हुनुभयो दाइ। यस्तो हजुर 500 पुग्छ भनेको थिएँ, 500 पछि 1000 टार्गेट त भइहाल्छ नि हजुर।
यो बुलको टार्गेट हो, बढेको बढे गर्छ है हजुर।
हाम्रो
ट्रेलिङ स्टप लस लगाउनु होला है,
होइन, हाम्रो मार्केट पनि पोजिटिभ त भइरहेको छ, ग्रिनै छ, इन्ट्राडे भएर माथि नै जान खोजिरहेछ, सबै कुरा पोजिटिभ छ है।
बेलामा त उडाउने हो नि होइन हेर्छ।
हो एकदम एकदम एकदम।
आदित्यजी जय श्रीराम।
मैले अहिले आएर के गर्ने सर, बुलको चरणमा प्रवेश गर्न दिनु न, त्यसपछि त्यसमा स्टक आउँछ, के के आउँछ, तर आफ्नो तरिकाले आफै किनबेच गर्नु होला।
जय सियाराम
हामीले चाहिँ यो वाच लिस्ट दिने काम मात्रै गरिन्छ है हजुर, वाच लिस्ट। ल
अनि भोलि निस्किनुहुन्छ है सर?
भोलि अब हेरौँ न के हुन्छ, अब के हुन्छ, अब कस्तो टाइम कसरी मिल्छ, अब दाईको पनि के हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। अहिलेसम्म त हामी पोजिटिभै छौँ, एक दिन म्याथ थपेको हिसाबले।
ए भोलि यसो 3-4 बजीतिर यसो निस्किनु न त नभए यतै।
हुन्छ हेरौँ अब सर, मेरो त्यस्तो चाहिँ फिक्स चाहिँ छैन होइन,
हजुर हजुर।
अनि त्यही गर्छौँ नि।
भोलि शुक्रबार हो, म्याथ थपको बहस चाँडै नै हुन्छ होइन, 2-3 बजीतिर भोलि चाँडै नै आउन सक्छ। अब 3-4 बजीतिर जिल्ला अदालत परिसरतिर गयो हुन्छ, आदित्य त्यहीँ भएकोहरू त।
हो, त्यो चाहिँ हाम्रो अरविन्द अधिकारी सरको, दामो सरको, खोइ त हाम्रो दामो सर आजकल हुनुहुन्न त, कता जानुभएछ?
रिजेक्टेड हानेको किन हो भने जसले आफ्नो ओरिजिनल आइडीबाट आफ्नो फोटोबाट आउनुभयो होइन, त्यस्तोलाई चाहिँ अब एड गरिदिएको छैन है त्यस्तोलाई होइन।
ओ सरहरू नमस्कार है।
नमस्ते हजुर, नमस्ते।
सर हजुर हो नि सर त नमस्कार अधिकारी सर।
के छ हाम्रो दिपेन्द्र सरको अपडेट? त्यही सुनिरहेको थिएँ मैले, त्यही नै हो सर?
त्यही हो सर, एकदम राम्रो छ। भोलिको सम्भावना छ हामी लाइभमा जोडिने है सर।
ए ठिक छ। एक दिन म्याथ थप्या हो सर?
हो सर हो, आजलाई मात्र म्याथ थप्यो, भोलि फेरि बहस हुन्छ।
एक दिन म्याथ थप्या भए त भोलि सोल्युसन हुने सम्भावना अलिक प्रचुरै होला जस्तो लाग्यो मलाई, नत्र भने त 2-3 दिनको थप्नु पर्ने होइन।
हो
हो त भोलि शुक्रबार थियो, शुक्रबार
हुन त यो कानुनी कुराहरू धेरै अल्झा बल्झा हुन्छ।
भोलि शुक्रबारै गर्नुपर्ने जरुरत थिएन। अब शनिबार आइतबार 3 दिनमा थपिदिन पनि सक्थ्यो नि त। तर चाहिँ अब त्यो अब मान्छेलाई घाटा लाग्ने, घाटा मान्छेको घाटा साटा सबै हेर्छ नि त अदालतले त, सबैको न्याय हेरिदिनु पर्यो नि, पीडितको नि हेरिदिनु पर्यो, पीडक यताको पनि हेरिदिनु पर्यो नि।
त्यसले हेर्दाखेरि अलिकति सहज होला जस्तो लाग्यो।
अब सबै संविधानले त यता सबैलाई दिएछ होइन। अब फेरि यो व्यक्ति व्यक्ति बिचको लेनदेनको मुद्दा हो होइन, नाम जे दिए पनि त्यसलाई होइन, फ्रड स्क्याम जे दिए पनि त्यही हो। फेरि
यस्तो पनि हुन सक्छ, अब पुरै छिनोफानो नभए पनि चाहिँ अब कन्ट्याक्टमा रहने शर्तमा चाहिँ त्यो मुद्दा चाहिँ अगाडि बढिरहने, तर त्यसको धरोटीमा छुट्ने भने जस्तो हुन्छ नि, त्यस्तो पनि हुन सक्यो।
यो तमसुक बाहिर राखेर अनुसन्धान गर, भित्र राख्न पर्ने जरुरत छैन भन्ने कुरा आउने हो।
हो, त्यो पनि आउन सक्यो। एक दिन थप्या भएर अलि आश गर्ने ठाउँ अलि धेरै भयो।
एकदमै।
हामी आशावादी हौँ, न्यायालयले हामीलाई न्याय दिन्छ।
हाम्रो युके ट्रेडर सरले मेसेज गर्नुभएको छ, हजुरको आइडी नै अब अथेन्टिक जस्तो लागेको छ, हामी माथि ल्याउँ है हजुरलाई। रिक्वेस्ट गर्नुहुन्छ, फेक आइडीलाई हामीले रियल आइडीलाई मात्रै दिएको छौँ है। उमेश सर, ए उमेश सर हुनुहुन्छ, ल ल हुन्छ सर, म हजुरलाई लिन्छु। कसलाई झारौँ त अब यहाँ? मैले यहाँ प्रमोद सरको के छ सर?
आदित्य सर मलाई झार्दा हुन्छ।
ल हुन्छ हुन्छ, हजुरलाई पनि अब ए उमेश सर हुँदो रहेछ, ल ल उमेश सरलाई मैले लिएँ। साथीहरू ढिलो आउनु भएर थाहा नपाउनु, अघि दाइले भनिसक्नुभयो त त्यसको कुरा त।
उमेशजी अहिले युके ट्रेडर्स भनेर आउनुभएको छ क्या हो?
हेलो एटजी नमस्कार, झबिन दाई नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते।
दाइले 4-5 दिन अगाडि त्यो मेरो ब्लक हानिदिनु भयो।
उमेशै राम्रो थियो त फेरि। ए युके भनेको उमेशै हो, योबाट उमेश युके।
ए हजुर हजुर, होइन हामी त त्यही हो।
अब दाइले ब्लक हान्नुभयो, त्यसपछि फेरि यो काण्ड घट्यो, अनि त्यसपछि त बहुत दुःख लाग्यो सर।
वाट्सएप ग्रुपको लागि मलाई मेसेज गर्नु होला है सर, कुन शम्भु सरले।
अनि झबिन्द्र दाई, हेलो झर्ने सर, ए सर,
हजुर हजुर,
के भइरहेछ दाइको कुरो?
दाइको कुरा राम्रै भइरहेको छ, पोजिटिभै छ।
पोजिटिभ हुनै पर्यो।
ल हजुर, सबैमा नमस्कार है।
हजुर प्रकाश सर नमस्ते। हजुर
आदित्य सर, मैले तपाईँलाई पर्सनली मेसेज गरेको थिएँ, उसमा हेर्नुभएको थियो।
हजुर हजुर। अनि होइन सर, मैले अहिले अलिक धेरै मेसेज आएको भएर दाइको बारेमा धेरै मेसेज आएर अनि
हजुर, म त्यहाँकै बारेमा बुझ्दै थिएँ अस्ति, बुझ्न त मैले हिजो बुझेँ अरू अन्तबाट। विशेष तपाईँ नजिक भएको कारणले यसो सोधिहालौँ न, उतातिर गइरहनु भएको कि भनेर बुझेको थिएँ।
सर हामी नजिक भन्दा पनि नजिक त अब नजिकै भनौँ,
न्यु इयरमा नजिक लाग्छ किनभने हेर्नु थाहा छैन।
होइन होइन, भन्न खोजेको भएन, होइन मैले भन्न खोजेको कुराहरू जस्तै न काठमाडौँमै हुनुहुन्छ नि तपाईँहरू त, जस्तै हामी त बाहिर हो नि त, आउट अफ भ्याली, काठमाडौँभन्दा धेरै टाढा हो नि त, प्युठान भन्ने ठाउँतिर छौँ हामी चाहिँ, होइन?
हामीले पनि थाहा पाउने। हजुर सर हजुर,
अनि अलिक टाढा भएको कारणले गर्दाखेरि आएछ तपाईँहरू त ल पेरिफेरीमै हुनुहुन्छ नि त, उहीँ अब राजधानीमै,
ए हजुर हजुर,
त्यस कारणले मैले नजिक भन्न खोजेको। अनि स्वास्थ्य के छ भनेर बुझेको थिएँ मैले।
ए हजुर होइन हो,
अनि यसो कुरा भयो, सबैजना सोद्धा सोधै सबै ठिक छ भन्ने चाहिँ थाहा पाइयो।
एकदम एकदम ठिक छ सर, एकदम ठिक भएरै हो। अनि हामीले हिजो पनि सर लाइभमा बसेका थियौँ नि हामी,
हजुर, हिजो साँझ एकछिन जुटेका थियौँ।
एकछिन त्यही बारेमा के भयो भन्ने कुरामा हामीले यसो टक गरेको थियौँ।
हजुर, बिहान हामी पनि 10 बजीतिर सबैजना एकछिन यसो जुटेका थियौँ, साँझ 8 बजे जुटौँ है भनेको थियौँ। अनि तपाईँहरूलाई चाहिँ देखेर यता मैले फेरि उता तिर्सना म्याडम पनि चलिरहेको थियो कुरा, अनि फेरि त्यहाँ पनि कुरा गर्दै थिएँ।
हजुर
अहिले फेरि यता देखेर फेरि यता आएको अहिले।
ए होइन, त्यही त ठिकै छ, त्यो त त्यही हो सर। अब मलाई मेसेज गर्नुपर्छ सर, मलाई मेसेज सामु म्याम मलाई मेसेज गर्नु न टिकटकमा, नाम र नम्बर मेसेज गरिदिनु, म हजुर एड गरिदिन्छु।
शशाङ्क सर कतातिर हुनुहुन्छ, देखिनु भएन कि आइसक्नु भएको थियो अघि?
होइन अहिले त आउनु भएको छैन, खोइ बिजी हुन्छ जस्तो लाग्यो, कल उठेन।
ए
मैले यसो आउनु भनेर एकचोटि म फेरि ट्राई गर्छु ल।
हजुर, यसो सबै जुटौँ न त एकछिन।
हेलो हेलो दाइ, म आज र भोलि अलिक बिजी भएकोले म गएँ ल, स्याटरडेदेखि फेरि आउँछु।
हजुर हजुर, ल ल ल, best of luck for exam, top हान्नु।
ल।
ठिक छ, हुन्छ सर। के को रिप्लाई सर भन्नु न, मैले हेरिनँ, म ठ्याक्क कल गर्न गएँ, कल उठेन, बिजी भएर नउठ्या हो, त्यो त बुझ्यो।
बाबु बाबु बाबु।
जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
खै सर, मेसेज गरेको रिप्लाई नै आएन त हजुरको।
केमा सर?
खै एक टिकटक मेसेजमा गरेको, खै रिप्लाई नै गर्नु भएन।
अनि सर अहिले म लाइभमा चाहिँ कसरी मेसेज गर्नु भन्नु त, उता जानै मिल्दैन, मैले अफ गरेपछि भरे।
होइन, हिजो अस्ति नै गरेको थिएँ सर, हिजो अस्ति नै।
ए यस्तो यस्तो यहाँ धेरै मेसेज आएको छ कि सर मलाई होइन, त्यही भएर चाहिँ अब मैले नखोल्या हो क्या। अब अहिले धेरै फ्लो छ, अनि अब लाइभ आएर हामीले सबै कुरा भनिहाल्छौँ नि त, अब यस्तो यस्तो भइरहेको रहेछ है भनेर हामीले पनि न्युजको माध्यमको थ्रुबाट थाहा पाइसकेपछि होइन हो सर, के भाग्नु र।
एकचोटि मेसेज हेरेर रिप्लाई गर्नु न है सर।
हुन्छ हुन्छ सर हुन्छ। यो लक्ष्मण सरको इन्टरनेट स्लो भएको के भयो?
साथीहरूले रिक्वेस्ट गरिराख्नु भएको छ। ज्ञानेन्द्र सरले नेक्स्ट स्टेप गरेँ मैले।
भाइ नमस्ते भाइ, आदित्य भाइ नमस्ते।
हजुर नमस्ते सर, नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर हजुर एकदम आराम छ सर, हजुरलाई कस्तो छ?
मल्टी ब्यागर स्टक दिन पऱ्यो क्या हजुरहरूले मलाई, म त पैसै कमाउन सकेको छैन नि।
सर हामी त्यस्तो गर्दैनौँ नि सर,
हजुर।
त्यस्तो गर्दैनौँ नि सर।
त्यस्तो भयो खबर गर्नु ल भन्न खोजेको। भयो।
हेलो एडजी,
हजुर हजुर।
अहिले नयाँ हामी भर्खर भर्खर जोइन भएका धेरैजना छौँ। यसो दिपेन्द्र सरको अपडेट एकचोटि सुन्न पाए हुन्थ्यो हजुरबाट भन्नलाई नि।
त्यही छ सर, अहिलेसम्म चाहिँ त्यही हो दाइ। अब एक दिनको म्याद थप भएर आएको रहेछ आज।
हजुर।
अब त्यही हो सर, अब भोलि सम्भवतः पोजिटिभ न्युज आउन सक्ने सम्भावना प्रबल देखिन्छ सर। त्यही हो अहिलेसम्मको जानकारी। अब यो सबै हाम्रो फेरि अनुमानै हो। अनि त्यही हो सर, अब म्याद एक दिन थपेको हिसाबले चाहिँ हामी यसलाई पोजिटिभ रूपमै लिएको छौँ सर। अब त के भन्न सकिन्छ र?
यो आर्थिक हिनामिनाको जस्तो रवि लामिछानेको केस पनि त त्यो आर्थिकै रिलेटेड हो, उसलाई त अब धेरै लामोसम्म राखिराख्यो क्या, तर दिपेन सरको त अब मिल्ला कि भन्ने आश गरेको छ क्या हामीले।
हो एकदम एकदम हो, पोजिटिभ हुन्छ।
त्यही आयो भोलि।
ग्यारेन्टी कुरा त कसरी गर्नु हो सर, हामीलाई पनि कसरी थाहा हुन्छ र? अदालती प्रक्रियामा गएको कुरा हो, कानुनी रूपमा गइरहेको छ कुराहरू है। हाम्रो यहाँ वकिल सर आउनुभयो जस्तो लागेको थियो, भर्खर निस्किनु भयो कि के हो, उहाँलाई पनि एकचोटि माथि लिन पाए हुन्थ्यो। उहाँ निस्किनु भयो जस्तो छ। त्यही त
जस्तो उहीँ चाहिँ को गराउनु भएको छ उहाँले अझै अपडेट दिन पाए, हामीले सुन्न पाए अलिक राम्रो हुन्थ्यो कि उहाँहरूलाई माथि माथि तान्ने।
होइन सर, जाने हो कुरा एउटै हो, एक दिन म्याद थपेको कुरा हामीले थाहा पाइसक्यो, न्युजहरूमा पनि आइसकेकै छ सर।
हजुर।
अब हो एकदम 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 हो। अनि त्यो भएर अब यसमा हामीले अब त्योभन्दा अब बढी अपडेट त हामीले कसरी थाहा पाउने होला सर? यो भनेको कानुनी रूपमा गएको कुराहरू हो, कानुनी प्रक्रियामा गइरहेको छ यो कुराहरू होइन। कानुनले आफ्नो उयो गरिरहेकै छ, आफ्नो काम गरिरहेकै छ। अब एक दिन म्याद थप भएको कुरा हामीले थाहा पाएको छौँ। त्यही भएर यसलाई अब हामीले अब पोजिटिभली हेरौँ, आफूले थाहा पाएको कुरा हामीले अलिकति जस सेयर गर्न मात्रै खोजेको हो सर, यो अरू त त्यस्तो केही होइन।
पोजिटिभली हेरौँ।
साथीहरूले धेरै मेसेज गर्नुभएको छ, धेरै दाईको शुभचिन्तकहरूले होइन, साथीहरूले धेरै मेसेज गर्नुभएको छ, मलाई पनि धेरै मेसेज आएको भएर चाहिँ। अनि हिजो पनि हामी एकछिन त लाइभ बसेका थियौँ, एकछिन त हामी लाइभ पनि बसेर कुरा पनि गरे हो।
होइन, मैले अपडेट गरिदिइसकेँ टिकटक चाहिँ होइन, ब्रिफिङ गरिसकेँ मैले। सुरुमा तपाईँ आउनु भएन। अब एक दिन म्याद थपेको कुरा सूचना अधिकारीबाट मैले लिएको होइन, जिल्ला अदालतको काठमाडौँको। त्यसपछि त्यहाँ हुने वकिलहरूलाई पनि मेरो साथीहरू हुनुहुन्छ, सोधेँ मैले। अब भोलि फेरि त्यसमा चाहिँ केही चिज चाहिँ अब मेलमिलाप अथवा केही न केहीको परिस्थिति बन्ने भएर एक दिनको मात्रै म्याद थपेको अवस्था हो भन्ने कुरा हामीले बुझेछौँ। अब भोलि नै अब दाइ मुद्दा अगाडि बढ्ने भयो भने पनि तर भित्र बस्न नपर्ने, बाहिर बसेर मुद्दा अगाडि बढाउन पनि मिल्ने तरिकाको मुद्दा हो यो भनेर एक दिन म्याद थपेको। अब भोलि आजको जस्तै जे छ त्यही स्थिति रह्यो भने भोलि हामी दाइलाई लाइभमा हेर्न पाउँछौँ है सर। त्यही हो जानेको, त्यही हो एकदम न्युज, लेटेस्ट न्युज।
तर उहाँले धरोटीमा अथवा त्यसरी नै घरमा आएर चाहिँ बस्न पाउनु भयो भने उहाँले ट्रेडिङ गर्न पाउनुहुन्छ कि हुन्न?
अहिले धरौटी भन्ने कुरा हुन्न सर, अहिले धरौटी भन्ने कुरा हुन्न। अहिले अब मुद्दा धरौटी भनेको त के हो भने मुद्दा प्रहरीले अदालतमा चार्जसिट फाइल गरिसकेपछि अनि बल्ल धरोटीको कुरा आउँछ होइन। यो त अहिले अनुसन्धानमै छ, म्याद थपकै प्रक्रियामा छ।
हजुर।
म्याद थप एक दिनको लागि दिएको भनेको मतलब अब तिमीहरूले 4 दिन भइसक्यो, अब ल्याउने कुरा त केही पनि छैन। अब त्यही अब 6 करोड ठगेको भन्ने छ, तर कसरी ठग्यो, के ठग्यो, अब कहिलेको एक वर्षभित्र छ कि छैन ठगी मुद्दा नि, अब हकम्यादभित्र छ कि छैन, कहिलेको, त्यो सबै हेरे होला नि त।
हजुर।
त्यही भएर अब 4 दिनको अब भोलि चाहिँ एक दिनको म्याद थपेको कारण पनि त्यही हो, नत्र त 5 दिन 7 दिन थप्न पर्ने हो, थपिहाल्थ्यो नि त होइन।
हजुर। हजुर।
एक दिनको थपेको कारणले अब त्यहाँ हाम्रो पक्ष बलियो भएर नै हो होइन। त्यसपछि अब भोलि सम्भावना धेरै छ। अब अनुसन्धान अगाडि बढे पनि बाहिर बसेर अनुसन्धान अगाडि बढाउने हो। अब बाहिर बसेर ट्रेडिङ नगर्ने भन्ने ट्रेडिङको कुरै होइन नै हो त। यो त तपाईँको फ्रडको केस मात्रै परेको हो।
हजुर।
अब ट्रेडिङ गर्न नपाउने भन्ने कुरै हुन्न यसमा, जति नै पाइन्छ मजाले ट्रेडिङ गर्न पाइन्छ, केही फरक पर्दैन,
हजुर। ए हुन्छ सर।
ट्रेडिङलाई केही असर गर्दैन।
हजुर।